In Search of Life.
नमस्कार, a very warm welcome, good evening. यो हो गोर्खा FM 93 megahertz, आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, यो हाम्रो स्लोगन हो र कार्यक्रम हो इन सर्च अफ लाइफ, जुन तपाईँले गोर्खा FM 93 मेगाहर्जमा मात्र होइन, विश्वभरि नै सुनिरहनु भएको छ अनलाइनबाट www.gorkhafm.com मा। यस्तै दाङको इन्द्रेणी एफएमबाट पनि सुनिरहनु भएको छ र यहाँहरूको जीवन फलोस् फलोस्। यो तिहार त अब नै, तर जुन झिलिमिली हाम्रो यो मस्तिष्कमा आएको छ, मन मस्तिष्कमा छाएको छ, त्यस्तै हाम्रो जीवनमा, हाम्रो दिमागमा, हाम्रो हार्टमा, हृदयमा पनि छाओस्, हामी यही चाहन्छौँ र हाम्रो तर्फबाट हार्दिक नमन गर्दै, प्रणाम गर्दै शुभकामना दिन्छौँ।
म स्वामी आनन्द विनोद, विनोद शर्मा।
हजुर, र म रिता लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा भनाइबाट म सुरु गर्न चाहन्छु सर, के भने "you are what you think" भनेर भन्छन् होइन, त्यस्तै अर्को पनि छ भने "you are what you eat." हामीले जे खान्छौँ हामी त्यस्तै हुन्छ अरे, अनि हामी जे सोच्छौँ हामी त्यस्तै बन्छौँ अरे।
हामी यही दुईटा भनाइको वरिपरि रहेर आजको इन सर्च अफ लाइफलाई अगाडि बढाउनेछौँ।
हजुर, ओके, हजुर, एकदम स्योर।
सफलताको लागि सूत्र के हुन सक्छन् भन्दा पहिलो त यो दुइटै कुरा हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। राम्रो तपाईँले आज उठान गर्नुभयो रिता बहिनी। हामी जे सोच्छौँ त्यही बन्छौँ। त्यसकारण बाहिरको परिस्थितिले हाम्रो मनस्थितिलाई डामाडोल नबनाओस्।
ओके,
बनाउँछ। तपाईँलाई कसैले शङ्का गर्यो भने तपाईँको मन डामाडोल हुन्छ। कसैले तपाईँको जासुसी गर्यो भने तपाईँको मन डामाडोल हुन्छ। कसैले तपाईँलाई अपमान गर्यो, गाली गर्यो भने तपाईँको मन डामाडोल हुन्छ। तर जस्तो सुकै नेगेटिभ परिस्थितिमा पनि, नकारात्मक परिस्थितिमा पनि तपाईँले अथवा मैले आफ्नो सोचलाई सकारात्मक बनाइराख्न सक्यो भने त्योभन्दा ठुलो पुरुषार्थ दुनियाँमा अरू केही पनि होइन।
पुरुषार्थ मात्रै होइन, सम्पत्ति भनौँ न।
हो,
हो, सम्पत्ति त जान्छ, तर त्यो भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
जे पनि गर्न सक्छौँ। र खप्तड स्वामीको सूक्तिमा भनौँ, यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। जस्तो तपाईँ सोच्नुहुन्छ, भावना राख्नुहुन्छ, विचार गर्नुहुन्छ, त्यस्तै तपाईँ बन्दै जानुहुन्छ। त्यसकारण हामीले पहिलो सफलताको लागि सूत्र के बनाएका छौँ भने, मैले आफ्नो अनुभूतिको निष्कर्ष के बनाएको छु भने, निरन्तर शुभ सङ्कल्प, त्यसको अभ्यास, शुभ सङ्कल्प त्यसको अभ्यास,
ओके, निरन्तर शुभ सङ्कल्प
अनि त्यसको अभ्यास।
र त्यसको अभ्यास।
जुनसुकै बेला तपाईँ सुत्दै हुनुहुन्छ, तपाईँ पल्टिनु भएको छ भने बेकारको अन्य चिन्तन नगर्नु। म राम्रो हुँदैछु, सुन्दर हुँदैछु, आकर्षक हुँदैछु, मेरो दिनदिनै प्रगति हुँदैछ, भौतिक रूपबाट, आध्यात्मिक रूपबाट, यो चिन्तन चलिरहोस् भित्र।
ओके,
बेकारको कुराहरू मान्छे चाहिने नचाहिने काल्पनिक उडानमा उडिरहेको हुन्छ,
आफै कथा बनाएर होइन, नेगेटिभ कथा बनाएर
अनि त्यही कथामा बगिरहन्छ मान्छे, भएको हुँदैन।
त्यो चाहिँ भएको हुँदैन बाहिर चाहिँ।
त्यस कारण हामी हुन सक्ने लक्ष्य तय गरौँ, सकिन्छ भने अभिरुचि अनुसारको लक्ष्य तय गरौँ र त्यसको प्राप्तिको लागि के गर्न सक्छौँ? म सक्छु, म सक्छु, म गर्नैको लागि आएको हुँ, म गरेरै छोड्छु, आत्मकल्याण गरेर छोड्छु र भौतिक रूपबाट पनि निरीह बनेर बस्दिनँ, भौतिक रूपबाट पनि सम्पन्न बनेर छोड्छु।
सम्पन्न हुन्छु होइन।
दुनियाँमा एउटा गीतले भन्छ नि, ऐसे उइसेको दिया है मुझको भी लिफ्ट करा दो, करा दो भनेर
अदनान सामीको मुझको भी लिफ्ट गरा दो।
त्यो प्रार्थना पनि गर्ने होइन, आफूले आफूलाई लिफ्ट गर्ने हो,
ओ, गर्छु गर्छु र हुन्छु भन्ने विश्वास राख्ने।
विश्वास राख्ने हो।
यस,
तपाईँले आफूले आफूलाई लिफ्ट गर्न कोसिस गर्नुभयो भने अनि बल्ल अन्य बाह्य पक्षले पनि, म त भगवान परमात्माले पनि बाह्य पक्ष भनिरहेको छु यहाँ यतिखेर, त्यो बाह्य पक्षले पनि तपाईँलाई लिफ्ट गर्नलाई हेल्प गर्छ।
सपोर्ट गर्छ। ओके, लिफ्ट गरिदिन्छ।
परमात्माले त्यसैलाई हेल्प गर्छन् जसले आफूलाई हेल्प गर्छ।
ओके,
त्यसकारण रिता बहिनीले उठाउनु भएको जुन जस्तो सोच्छौ त्यस्तै बन्छौ को कुरो, अनि दोस्रोमा चाहिँ जस्तो खान्छौ त्यस्तै हुन्छौ, जैसा अन्न त्यसा मन भन्छ क्या,
जस्तो हजुर, ए, जैसा अन्न त्यसा मन।
मन।
तपाईँ किन सात्विक भोजन गर्नु भनेको भन्दा त्यो माछा मासु खाएर पाप लाग्ने, नखाँदा धर्म हुने, स्वर्ग जाने कुरा होइन कि तपाईँको सात्विक भोजन गर्यो भने सात्विक चिन्तन हुन्छ तपाईँको।
त्यस्तो होइन होइन।
मलाई एउटा आज म दिउँसो टेलिभिजनमा एउटा प्रोग्राम हेर्दै थिएँ,
हजुर हजुर,
हृदय रोयो रिता बहिनी त्यो हेर्दाखेरि।
के भयो?
त्यहाँ देखाइरहेको थियो हज यात्रीका यात्रासँग सम्बन्धित कुराहरू र सँगसँगै के पनि देखाइराखेको थियो भने ऊँटलाई कसरी हलाल गर्ने, कसरी मार्ने, बाख्राहरूलाई खसीहरूलाई कसरी मार्ने, गाईहरूलाई कसरी मार्ने। अनि मैले एनालाइसिस गरेँ, यहाँनिर कहाँ धर्म छ?
थाहा छैन,
यो ऊँटलाई गला रेटेर मार्दा, अनि त्यो गाईलाई गला रेटेर मार्दा अथवा कुनै पनि प्राणीलाई गला रेटेर मार्दा त्यो कहाँ कसरी धर्म देखेको मान्छेले त्यो दृष्टि कहाँबाट आयो?
त्यसको एन्सरै छैन। तर
एकछिन आर्तनाद गर्यो मेरो मनले, हृदयले।
हजुर, तर एउटा हजुरको कुरा काटेँ है, यहाँनिर एकजना ठुलै मान्छेले पढेकै, उहाँ चाहिँ मौलवी नै हुनुहुन्छ होइन, उहाँले पिएचडी गर्नुभएको यही उर्दूमै इस्लाम धर्ममा।
इस्लाम धर्मावलम्बी मौलवी भनेको चाहिँ त्यहाँ त्यसको जुन पण्डित हुन् उनीहरूलाई मौलवी भन्ने गर्छ।
अनि उहाँले के भन्नुभयो भने, हजुर मौलवी नै हो उहाँ, मौलवी पनि हो, इस्लाम धर्मावलम्बी नै हो र रेपुटेड हो, मैले नाम भन्दिनँ।
ए ओके।
उहाँलाई मैले यो कुरा सोद्धा उहाँले के भन्नुभयो भने, अब सुनिरहनु भएकोलाई पनि होइन, हाम्रो एउटा यो एउटा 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 भेन हुन्छ अरे होइन, जसलाई चाहिँ काट्दाखेरि दिमाग चाहिँ डेड हुन्छ अरे, दिमाग डेड हुन्छ अरे र उसले फिल गर्दैन अरे, बिस्तारो मर्ने अर्को कुरा, तर उसलाई दुख्ने त्यो हुँदैन भनेर त्यो एउटा भेन हुन्छ अरे, त्यो भेनमा चाहिँ काट्ने अरे हलाल गर्दा भनेर भन्नुभयो। त्यो पनि मैले बुझेँ ल, उहाँको जुन लजिक दिनुभयो त्यो पनि ओके फाइन त्यो भयो। तर के सबैलाई थाहा हुन्छ त त्यो भेन त्यहाँनिर त्यस्तो दुख्छ भन्ने? सब गाउँको मान्छे सबैलाई थाहा हुन्छ कि त्यहाँनिर ठक्क त्यो काट्दा दुख्छ भन्ने। अनि फेरि ल दुख्छ कि दुख्दैन त्यो भेन त्यस्तो हुन्छ भनेर मान्छेको पनि हुन्छ भनेर भन्छ क्या, हलाल गर्दा त्यसरी गर्छ अरे क्या। अनि त्यो भेन दुख्दैन भनेर भन्छ। अनि फेरि उनीहरूलाई फेरि अर्को उहाँहरूकै कुरा बाज्यो क्या फेरि, होइन हेर्नुहोस् है दुख्दैन अरे सेन्सलेस हुन्छ भनेर भन्यो। त्यसपछि फेरि अल्लाहको नाम लिनलाई उनीहरूलाई त्यो तडपाइ हुन्छ नि कुर्बानी, त्यो दियोस् भनेर, त्यसरी सेन्सलेस भएर कसरी अल्लाहको नाम लिन्छ फेरि त्यो तडप।
त्यति मात्रै होइन, आज के पनि भनिरहेको थियो त्यहाँ भने त्यो टेलिभिजनको उसमा कि यी प्राणीहरू जसलाई हामी हलाल गर्न गइराखेका छौँ, जसलाई हामी जिबह गर्न गइराखेका छौँ, सब खुसी देखिन्छन् अल्लाह तालाको चरणमा चढ्न पाउँदा भनेर भन्दै थिए। खुसी देखिएका छन् अरे प्राणीहरू।
एनिवेज, अब हामीले उहाँहरूको धर्मलाई चोट पुर्याएको, उहाँहरूको धर्मलाई अफेन्ड गरेको होइन, तर
कसैको पनि होइन, सत्यलाई उजागर गर्न खोजेको।
जे देखियो जे फिल गर्यो as a normal human being, साधारण मान्छेको हैसियतले हामीले कुरा गरेको र यदि कसैलाई यसको एकदम सफाइ गर्न चाहनुहुन्छ भने गोर्खा एफएममा भन्न सक्नुहुन्छ, यो कार्यक्रममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ होइन,
अहिले हामीले भन्न खोजेको कुरा, जस्तो अन्न हुन्छ त्यस्तै मन हुन्छ, जस्तो खान्छौँ त्यस्तै बन्छौँ हामी, जे खान्छौँ त्यही नै बन्छौँ।
त्योबाट निस्केको हो।
त्यसकारण खाँदाखेरि खाने कुरामा होस पुर्याउनु, सोच विचार गरेर सात्विक भोजन गर्यो भने यात्रा सात्विक हुन्छ भन्न खोजेका हौँ।
हजुर हजुर, र म फेरि यसलाई अगाडि बढाउन चाहन्छु खानेकुरामै। जस्तै मान्छेहरूले भन्छ नि अब अहिले दसैँ तिहारमा जाँडरक्सी चलाए होइन, विभिन्नहरू मद्यपानहरू गर्यो, मदिराहरू सेवन गरे, अनि यसमा चाहिँ के भन्नुहुन्छ नि, इभन पढेकैले बुझ्ने रेपुटेड मान्छेहरूले पनि अलिअलि खाँदा केही हुन्न, सोसियल ड्रिङ्क गर्दा हुन्न, यसले त एपेटाइजर जस्तो डाइजेस्ट गर्छ, अलिअलि खाँदाखेरि केही बिग्रिँदैन, आफ्नो ठाउँमा बस्यो भने लिमिटेसनमा। के यो मदिराहरूको यो हुन्छ नि, अब यसको के धुम्रपान मदिरा मतलब ड्रग्सको एउटा एउटा लिमिटेसन हुन्छ भन्ने केही छ?
हुँदैन लिमिटेसन
लिमिटेसन अथवा अलिअलि खाँदा ठिक हुन्छ त?
होइन।
म पनि खान्न त्यही भएर सोधेको हजुर।
औषधिमा पनि अलिअलि अल्कोहल हुन्छ, अलिअलि खाँदा औषधिकै रूप लिन सक्छ अल्कोहलले।
तर के औषधिको रूपमा खाएका छन् सबै मान्छेले?
छैन छैन। जो अल्कोहलमा आज सियो चोर्नेले भोलि फाली चोर्छ भने चाहिँ आज
ओके, एक प्याक खानेले
एक पेग खानेले भोलि बोतलका बोतल, घ्याम्पाको घ्याम्पा सिद्ध्याएको देखेका छौँ।
सिध्याएको देखेको छु मैले त।
त्यसकारण यो पहिलो सूत्रमा हामीले चर्चा गर्दैछौँ सफलताको लागि के गर्ने भन्दा निरन्तर शुभ सङ्कल्प, जस्तो विचार गर्छौँ त्यस्तै बन्छौँ, जस्तै खान्छौँ त्यस्तै हुन्छ।
त्यस्तै भन्छ। भनेपछि म के भन्न चाहन्छु भने जसले मलाई त्यस्तो भनिरहनु भएछ, अरूलाई भन्नुहुन्छ अलिअलि खाँदा के हुन्न, सोसियल ड्रिङ्कर हो म भनेर भन्नुहुन्छ। वास्तवमा के सोसाइटीमा एडजस्ट हुनलाई, राम्रो देखिनलाई खानुभएको हो, अथवा मेरो क्वेसन है उहाँलाई, यसको एन्सर दिनु पर्दैन, अथवा अलिअलि खाँदाखेरि साँच्चै केही हुँदैन, अथवा औषधिकै लागि खानुभएको भन्नु पनि भएछ होइन, औषधि हुन्छ त्यसको लागि खाएको भनेर, के औषधिकै लागि खाएको हो? यति हो मेरो भनाइ। अब अगाडि बढ।
अब दोस्रो सूत्र चाहिँ के भने,
सफलताको लागि
सफलताको लागि अब मुसलमान दाजुभाइहरूले 5 पटक नमाज पढ्छन्, मुसलमानकै कुरा उठेको हुनाले राम्रो कुरा,
राम्रो पनि छ।
5 पटक नमाज पढ्नु त्यो ध्यान हो, मेडिटेसन हो। कलमाहरू उच्चारण गर्नु, बिस्मिल्लाहि रहमान रहिम, कुल हुल्लाहु अहद, अल्लाहु समद, लम यलिद लम युलद लम यकुलहु कुफुवन अहद भनेर प्रार्थना गर्नु अल्लाह ताला परवरदिगारलाई 5 पटक राम्रो हो। जो मुसलमान हुनुहुन्न उहाँहरूले चाहिँ क्रियायोग साधना गर्न सक्नुहुन्छ 5 पटक, कमसेकम 20 मिनट, कम्तीमा 20 मिनट
सोहम।
सोहम उच्चारण गरे पनि भयो, नगरे पनि भयो। लङ, डिप, स्लो, रिदमिक र कन्टिन्युस। अहिले हामी लास्टमा त्यो ध्यान पनि गराउँला, सम्झाउँला त्यो ध्यानलाई।
ओके, हजुर
श्वास गहिरो लियो, गहिरो श्वास छोड्यो। तपाईँ बिहान उठ्ने बित्तिकै गर्नु, सर्ट टोयलेट गएर
हजुर हजुर, उठ्ने बित्तिकै।
बिहान उठ्ने बित्तिकै 20 मिनट कमसेकम। अनि बाथरुम गएर नित्यकर्म गरेर आइसकिसकेपछि आफ्नो एकपल्ट फेरि दोस्रोपल्ट त्यहाँ गर्नु है।
हजुर,
तेस्रोपल्ट दिउँसो कुनै एक टाइम 20 मिनटदेखि 1 घन्टा, 1 घन्टा त दिउँसो त गाह्रो हुन्छ होला, समय कामधाम गर्नुपर्ने मान्छेलाई 20 मिनट, 20-25 मिनट, आधा घन्टा गर्नु। अनि साँझमा एकपल्ट गर्नु, सुत्ने बेलामा एकपल्ट गर्नु। 5 पटक नमाज पढे चाहिँ 5 पटक क्रिया योग गर्नुभयो भने तपाईँलाई कमसेकम 20 मिनट, बढीमा 1 घन्टा, लामो हुँदैन।
कति मिनटको लामो भयो नि त्यो त टाइम।
20 मिनट यति गऱ्यो भने धेरै पनि गर्नु पर्दैन, 3 महिना गरी हेर्नु, 3 महिना गरी हेर्नु, यसले अद्भुत परिणाम ल्याउँछ सफलताको क्षेत्रमा। तपाईँलाई ऊर्जा दिन्छ एकदम पुरै फुल अफ अक्सिजनेसन, अक्सिजनेटेड गरिदिन्छ, पुरै अक्सिजनले युक्त गरिदिन्छ तपाईँको शरीरलाई, मनलाई, मस्तिष्कलाई ऊर्जावान बनाइदिन्छ। दोस्रो कुरा। तेस्रो कुरा कबीर साहबले के भन्नुभएको छ भने सब ते लघुता भली लघुता से सब होए, जस द्वितीयका चन्द्रमा शीश नमे सब खोए। भनेको के भने सबभन्दा राम्रो चाहिँ लघुता भनेको नम्र भाव, विनम्र भाव, एकदम राम्रो कुरा हो।
एकदम एकदम
लघुताले सब होए, लघुता से एकदम तपाईँ सानो अहङ्कारी बन्नुभयो भने केही काम बन्दैन। तपाईँ सानो एउटा प्रयोग गरी हेर्नुहोस्, कतै जाँदै हुनुहुन्छ, बसमा भाडा माग्यो, छैन पछि दिन्छु भन्नुहोस्, होइन? अथवा अब एकछिन ल अलिकति गाह्रो छ भन्नुहोस्। लघुता भनेको चाहिँ यो दोस्रो भनाइ हो। एकछिन गाह्रो छ है, एकैछिन ल, हस् हस् दाजु एकछिन हुन्छ भन्छ उसले।
एकदम हो।
अनि छैन पछि पछि भन्यो भने अहिले निकाल्नुहोस् भन्छ। कोही भन्दा कोही कम छैन दुनियाँमा, है। त्यस कारण सब ते लघुता भली लघुता से सब होए, जस द्वितीयका चन्द्रमा, द्वितीयको चन्द्रमा हिजो द्वितीय हो नि त, हिजो यम द्वितीय हो, हिजो यम पूजा गरेको, भाइटिका लगाएको, किजा पूजा गरेको नि त हिजो हामीले सक्यौँ, हामीले तिहार हिजो तपाईँले भनिसक्नुभयो कि द्वितीयमा चन्द्रमा सानो हुन्छ नि, त्यो पूजा गर्छन्, चन्द्रमालाई पूजा गर्छन् मान्छेले। त्यसै गरी सानो हुने मान्छेलाई पनि जसो द्वितीयका चन्द्रमा शीश नमे सबैले शिर निहुराउँछन्। सानो बन्यो भने, ठुलो बन्यो भने उडेर मान्छेको शिरमा बस्न पाइन्छ, पत्थर र चट्टान बन्यो भने बाटोमा लात्ती खानुपर्छ।
ओके ओके, भनेपछि सफलताको अब नियमहरू भनौँ न, सफलताको सूत्रहरू भनौँ न, हजुरले भन्नुभएको नम्बर 1 चाहिँ निरन्तर शुभ सङ्कल्प, त्यो चाहिँ त्यसको अभ्यास निरन्तर गरिरहने, राम्रो छु राम्रो हुँदैछु भनेर होइन। अनि अर्को चाहिँ क्रियायोग, जुन सोहमको अथवा जुन ब्रिदिङको छ त्यो चाहिँ दिनमा 5 पटक गर्ने। अनि अर्को चाहिँ नम्रता, नम्र नम्र हम्बलनेस होइन, शिष्ट।
हम्बलनेस, नम्र, शिष्ट, हम्बल,
अनि अर्को चाहिँ त्यो पनि त्यही हो, नम्रतामा सानो हुने, त्यही नै हो, 3टा भयो।
त्यही नै हो।
अब बाँकी 7वटा छन् होइन, 4वटा अझै बाँकी छन्।
तिन बाँकी अरू 7वटा।
त्यो चाहिँ हाम्रो ब्रेकपछि हाम्रो हुनेछ। अहिले हामीले यहाँसँग कार्यक्रम इन सर्च अफ लाइफमा सफलता कसरी हासिल गर्ने भन्ने बारेमा तपाईँलाई केही कुराहरू यहाँलाई सेयर गर्दैछौँ, विशेष मैले भन्दा पनि विनोद सरले। र एसएमएस आएको छ, निकै कम्ती आएको छ, एउटा एसएमएस मैले मात्र चाडपर्वले गर्दा समाउन सकेँ।
चाडपर्व लाग्यो होला।
अब ब्रेकपछि हामी भेट्नेछौँ। ब्रेकपछि रेडी हुनु र म एसएमएसको लागि एड्रेस पनि दिन्छु यहाँलाई।
In Search of Life.
In Search of Life यो सुन्दै हुनुहुन्छ यहाँले गोर्खा एफएम 93 मेगाहर्जबाट, अनलाइनबाट पनि सुनिरहनु भएको छ भने thank you so much. र दाङको इन्द्रेणी एफएमबाट पनि सुनिरहनु भएको छ गोर्खा एफएम 93 मेगाहर्जको यो कार्यक्रम। र हाम्रो कार्यक्रममा आज हामी भन्दा विनोद सरले सफलता हासिल गर्ने मूल सूत्रहरू अथवा उपायहरू, त्यो पनि एकदम व्यवहारिक उपाय यहाँसँग त्यसको टेक्निकहरू भन्नुहुँदैछ। र अघि भनिहाल्नुभयो, नम्बर 1 चाहिँ दृढ सङ्कल्प, शुभ सङ्कल्प निरन्तर हामीले गरिरहनुपर्छ। अर्को चाहिँ क्रियायोग अथवा ब्रिदिङको एक्सर्साइज, दिनमा 5 पटक 20-20 मिनट, कति सक्नुहुन्छ 1 घन्टासम्म, होइन? र अर्को चाहिँ नम्रता, यो चाहिँ देखिँदैन नि हामी नेपालीहरूमा, विशेष अलिकति रुडनेस देखिन्छ, होइन? त्यो संस्कारमै नभएको हो कि त्यो चाहिँ सिकाउनुपर्छ? कहाँबाट सिक्ने होला यो नम्रता फेरि?
यो नम्रता सिक्ने कुरा भन्दा पनि यो स्वतःस्फूर्त घटना हो। तपाईँ ध्यान गर्दै जानुभयो, ध्यानमा डुब्दै जानुभयो भने
ओके,
नम्रता त तपाईँको स्वभाव हो, त्यो स्वतःस्फूर्त स्पोन्टेनियस निक्लिन्छ भित्रबाट। अहिले छ, तर अहिले चाहिँ के भइरहेछ भने हामी अहङ्कारलाई भित्र छ ढाकछोप गरेका छौँ, अहङ्कारलाई सजाउनको लागि नम्रता ओढेका छौँ।
छँदैछ हामीभित्र, सबैसँग छ।
नम्रता पनि अहङ्कारकै गहना बनेको छ, त्यस्तो स्थिति छ।
ओके,
त्यस्तो नगरेर, त्यस्तो नभएर एकदमै साँच्चै नै प्रामाणिक रूपले आफूलाई पनि नठगिकन अरूलाई पनि नठगिकन नम्र हुने हो भने, शिष्ट हुने हो भने, महामतीले के भन्नुभएको छ भने नि, मलाई असाध्यै राम्रो लाग्छ कि मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुला दरवाजा धाम। मिठो बोल्नुहोस्, नम्र हुनुहोस्, हम्बल हुनुहोस्, शिष्ट हुनुहोस् अनि प्रेमपूर्ण बन्नुहोस्, तपाईँको सबै काम बन्छ भन्नुभयो। अनि त्यति मात्रै होइन, ज्यो ज्यो गरिबी लिजे साथमे त्यो त्यो धनीका पाइए मान। जति जति हम्बल हुन्छ, नम्र हुन्छौँ, गरिब हुन्छौँ, गरिबी भनेको पैसाको गरिबी होइन कि एकदमै इगोलेस हुन्छौँ जति, उति नै परमात्माले पनि मान गर्छन् अरे हामीलाई।
इगोलेस।
यो महामतीको कुराहरू अझ उहाँले के भन्नुभएको छ भने, बुज्रकी मारे रे साथजी बुज्रकी मारे, जिन कोही लै बुज्रकी सर पर तिनको कोही नबारे। अहङ्कारले मार्छ, बुज्रकी भनेको अहङ्कार, अहङ्कारले मार्छ है, नम्र बन।
ओके,
जसले अहङ्कारलाई लिन्छ टाउकोमा उसलाई मैले पनि कल्याण गर्न सक्दैन, भगवान्ले पनि सक्दैन, उसले आफ्नो खुट्टामा आफैले बन्चो रहन्छ जो अहङ्कारी छ भनेर महामतीले भन्नुभएको छ। र म यो ब्रेक पछि भए पनि, ढिलै भए पनि मैले सुरुमै भन्नु पर्थ्यो एउटा कि अस्तिको शुभकामना आदान प्रदान कार्यक्रममा म गोर्खा एफएमको म्यानेजमेन्टले हुन त व्यक्तिगत रूपमा मलाई सम्मान गरे झैँ देखिन्छ, तर मैले चाहिँ यसलाई कसरी लिएको छु भने हामी सबै सहकर्मीहरूको सम्मान हो त्यो। अनि खास गरी लिम्बू डार्क साइड परिवारलाई नै एउटा म अलि बुजुर्ग भएको हुनाले, अलि पाको व्यक्ति भएको हुनाले मलाई एउटा मन राखिदिनु भएको होला, तर मेरो माध्यम सबैको मन राख्न खोज्नु भएको होला भनेर मैले म्यानेजमेन्टलाई, हामीले भनौँ, म्यानेजमेन्टलाई कृतज्ञता व्यक्त गऱ्यौँ।
हुन्छ, हाम्रो तर्फबाट ठिक छ, it's okay.
सुरुमै गर्नु पर्थ्यो, मैले सुरुमा बिर्सेछु।
होइन, कृतज्ञता त सधैँभरि गर्नुपर्छ, सुरु अन्त्य जहिले गर्दा पनि फरक पर्दैन, तर त्यो कृतज्ञता ग्रेटिट्युड चाहिँ हुनुपर्छ जस्तो लाग्छ मान्छे भएपछि, होइन?
एकदम एकदम हो।
हजुर
अनि अर्को कुरा के छ भने यो आउँदो मङ्गलबार नोभेम्बर 1 हो, अक्टोबर सिद्धिन्छ र छठ पर्व हो त्यो दिन, आउँदो मङ्गलबार।
हजुर हो हो,
आज शनिबार, आउँदो मङ्गलबार छठ पर्व, डाला पूजा।
आइतबार सोमबार म 2 दिनपछि। हजुर हजुर हजुर,
अनि त्यो छठ पर्वमा चाहिँ सविताको उपासना, प्रसविता पनि भन्छ वेदले। प्रसविता भनेको चाहिँ सूर्य, सृष्टिलाई प्राण दिनेवाला भएर प्रसविता भनेको।
ओके।
सूर्य नहुने हो भने सृष्टि त समाप्त हुन्छ, डेट हुन्छ सूर्य नहुने हो भने। त्यसकारण सूर्यको उपासना असाध्यै महत्त्वपूर्ण कुरा हो। सूर्यप्रति श्रद्धा प्रेम असाध्यै महत्त्वपूर्ण कुरा हो। तर यसको अर्थ यो होइन कि अन्धविश्वास गरौँ। मलाई एउटा नानक साहेबको एउटा घटना याद आउँछ, मैले बारम्बार उल्लेख गरेको छु, यहाँ फेरि उल्लेख गर्न चाहेँ। नानक साहेब एकपटक बनारस पुग्नु भएछ। उहाँ चाहिँ हज गर्न पनि जानुहुन्थ्यो, जहाँ पनि पुग्नुहुन्थ्यो कि नानक साहेब। बनारसमा गङ्गामा सबै स्नान गर्दै थिए अनि सूर्यलाई अर्घ चढाउँदै थिए। यो छठमा पनि अर्घ चढाइन्छ जलको। अनि त्यसमा पनि वैज्ञानिक कुरा छ फेरि, अर्घ चढाउनुमा पनि एकदमै अब वैज्ञानिक कुरो छ। बुझेर गऱ्यो भने त सबै कुरो राम्रो छ, नबुझ्दा मात्रै त्यो परम्परा भयो। अनि सबैले त्यहाँ पण्डित पुरोहितहरूले पानी सूर्यतिर चढाउँदै थिए। अनि नानक चाहिँ उल्टोतिर फर्केर, त्यसको विपरीत दिशामा फर्केर पानी हातले उलिच्दै थिए र भन्दै थिए, यो पानी पुगोस् मेरो खेतमा, यो पानी पुगोस् मेरो खेतमा। पण्डितहरू छक्क परे, फर्केर हेरे, के गरेको यो, कहाँ हो तपाईँको खेत भन्दा पन्जाबमा। बनारसबाट पन्जाबको दूरी थाहा छ? 1000-1500 किलोमिटर। अनि कसरी पुग्छ तपाईँले हातले उलुचेको पानी पन्जाबको तपाईँको खेतसम्म भन्दा उहाँले भन्नु, जसरी तपाईँहरूले चढाएको पानी सूर्यसम्म पुग्छ। सूर्य त कहाँ हो कहाँ हो, यो त मेरो खेत त यहीँ छ।
कहाँ हो कहाँ?
उहाँ चाहिँ अन्धविश्वासमा ह्यामरिङ गर्नुहुन्थ्यो क्या।
ओके,
त्यो श्रद्धा कुरा गर्ने कुरा अर्कै हो, तर सूर्यलाई पानी चढाएर सूर्यमा पुग्छ भन्ने कुरा चाहिँ त्यो व्यर्थ कुरा हो। उहाँले भन्न खोजेको कुरा त्यो हो। अब अर्को असाध्यै महत्त्वपूर्ण सूत्र भनौँ,
एकदम तिनवटा भएको छ होइन?
तिनवटा भाग छ। आलस्यतालाई त्याग्नुपर्छ हामीले। आलस्यता
आलस्यता, एक्टिभ हुनु पर्यो।
त्याग्नै पर्छ, एक्टिभ हुनुपर्छ। यहाँ मलाई धेरैले भन्छन् गर्नै सक्दिनँ, पढ्ने मन लाग्दैन। पढ न, गरिहाल। मलाई कस्तो हुन्थ्यो भने जुन कुरा गर्नु एकदमै गर्न उत्सुकता हुन्छ त्यो म गर्दिनँ भन्थेँ क्या। जुन कुरा गर्न मन लाग्दैन त्यो गर्छु भन्थेँ, त्यो सिद्धान्त बनाएको थिएँ।
ओके।
र कुनै कुरा गर्न मन लागेन गरिहाल्थेँ म। जस्तो बिहान जाडो भयो, एकछिन सुतो, होइन उठिहाल, सक्यो। उठेपछि जुरुक्क उठेपछि सिरक फ्याँकेर उठेपछि सक्यो कुरा। बानी लाग्न पो टाइम लाग्ने त, बानी लाग्छ त, बानी लाग्नको लागि त्यसो गर्नु पर्यो, बानी लगाउनको लागि त्यसो गर्नु पर्यो, होइन? त्यसकारण आलस्यता चाहिँ ठुलो शत्रु हो, ठुलो शत्रु हो सफलताको
आलस्यता, ओके, आलस्यता त्याग्नु पर्यो।
एकदम। अनि आलस्यता किन हुन्छ भन्ने कुरा आउँछ क्या। भोजन अति भयो भने आलस्यता हुन्छ। अनि धेरै ऊर्जाको स्खलन गर्यो, धेरै सेक्सुअल एक्टिभिटिजमा डुबियो, धेरै बोलेको बोलै गर्छ, टिभी हेरेको हेरेको घुमेको घुमै गर्छ, अनावश्यक भ्रमण गर्छ भने उसलाई त्यो इनर्जी लेस भएर आलस्यता हुने त हो नि।
घुमेको घुमेको। Okay okay.
हामी हुनुपर्ने पुल अफ इनर्जी, हामी हुनुपर्ने रिजर्भायर अफ इनर्जी, ऊर्जाको पुञ्ज हुनुपर्ने, तर भइदियो चुइने बाल्टी जस्तो भयो आजको मान्छे, विभिन्न ठाउँबाट चुइयो हो।
Okay okay.
त्यसलाई चुइने ठाउँ टाल्यो भने उसको आलस्यता हराएर जान्छ, ऊ ताजा हुन्छ, एक्टिभेट हुन्छ, एक्टिभ हुन्छ र एकदम एनर्जेटिक हुन्छ र जे जुनसुकै बेला पनि दन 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 बलेको जस्तो हुन्छ। त्यसको आलस्यता परित्याग गर्ने भने संसारमा निरीह भएर बस्नु पर्दैन, अर्काको मुख ताक्नु पर्दैन। र अर्को सूत्र के भने आलस्यतामा के भन्नु छ?
होइन, ठिक छ हजुरले भन्नु। अर्को सूत्र,
अर्को सूत्र चाहिँ के भने मैले अङ्ग्रेजीमा त्यो सूत्रलाई मेरो आफ्नो अनुभव है, मैले यो कतै कुनै शास्त्र हेरेर भने होइन।
यो सूत्र हजुरले गर्नुभएको। ओके ओके,
अर्को मैले no supporting device at all भनेको छु क्या मैले आफैले आफैलाई, नो सपोर्टिङ डिभाइस।
भन्नाले
औँठी लाउँछ, यहाँ रुद्राक्ष लाउँछ,
ए ढुङ्गाहरू जन्तर मन्तर
पत्थरहरू लाउँछ, जन्त्र मन्त्र तन्त्र गर्छ, श्रम गर्दैन है, श्रम गर्दैन, गर्छ के भने देवी देवताको थान थान डुल्छ, हे गणपति देव मलाई डकुमेन्ट्स पुरा गर्नुपर्ने, भिसा लाग्नको लागि डकुमेन्ट्स पुरा गर्दैन, अनि गणेश थान धाउँछ।
पुरा रङ यता। ओके।
त्यो सपोर्टिङ डिभाइस गर्नु, श्रद्धा गर्नु, सम्मान गर्नु, नमन गर्नु है, नमन गर्नु, ती देवी देवता जे जति पनि चलेको परम्परा छ, नमन गर्नु, प्रणाम गर्नु उहाँहरूलाई।
त्यो एक ठाउँमा छ।
तर उहाँहरूको सपोर्ट, उहाँहरूलाई सपोर्टिङ डिभाइस बनायो भने परावलम्बी हुन्छ मान्छे, स्वावलम्बी हुँदैन, परजीवी हुन्छ र उनीहरूको भरमा पर्छ।
परजीवी जस्तो, अरूप्रति डिपेन्डेन्ट।
र उनीहरू कस्तो भइदिन्छ भने, कस्तो नेगेटिभ भइदिन्छ भने, सफल भइदियो भने देवी देवता ठिक छ, भगवान् छ, सब बेकार, यो नास्तिक हुँ, केही पनि छैन, यसको अस्तित्वै छैन, यसको अस्तित्वै छैन।
ठिक छ होइन, भगवान् छ, भएन भने सब बेकार। त्यो त हजुर थाहा छ। त्यस्तो मान्छेहरूको त अब के आफूप्रति विश्वास नभएर अरूमा विश्वास गरेर चल्ने, अब त्यो कुरै छैन नि। त्यो
मलाई एउटा फिल्म त्यो के थ्री इडियट्स कि के भन्ने फिल्म हेर्दाखेरि त्यो एउटा चाहिँ साथी, तिनजना मध्ये एउटा साथीले चाहिँ
थ्री इडियट्स पूजा गरिराख्ने हुन्छ होइन, पास होस् भनेर।
पूजा गर्ने के के गर्ने हुन्छ, अनि एक दिन चाहिँ उसले के गर्छ भने हातभरि औँठी लगाएको हुन्छ क्या उसले, सबै औँठी फुकालेर भुइँमा राखेर अनि अब जान्छु म इन्टरभ्यू दिनलाई, अथेन्टिक भनेर निडरतापूर्वक, भयभीत हो नि त, भयभीत चित्त हो त्यो, औँठीको भरमा सफल हुन चाहनु।
हो
यो आफ्नो आत्मविश्वासलाई दन्दन, आत्माभन्दा ठुलो औँठीहरू के हुनसक्छ, चेतनाभन्दा ठुलो औँठीहरू के हुनसक्छ, होइन?
हो, एकदम हो, एकदम हो।
त्यसकारण यी मैले अङ्ग्रेजीमा no supporting devices at all, कुनै पनि सपोर्टिङ डिभाइस को भर नपर्नु।
okay, त्यो भयो। ओके,
रुद्राक्ष लगाएको घाँटीभरि रुद्राक्ष अब एउटाले के गर्यो भने पुरै एक मुखेदेखि 14 मुखे कि 15 मुखेसम्मको सबै मैले
त्यो मुखले चाहिँ के गर्छ, म त्यो अचम्म लाग्छ। एनिवेज
रुद्राक्षलाई सम्मान मैले गरेँ है, सम्मान छ, तर लगाएर माला ढ्याङ्ग लगाएर 20 इन्टरभ्यू दिन गयो।
म पनि गर्छु होला। अनि पाएन
ऊ स्योर थियो त के पाउनु, पाएन, पाएन, के पनि भएन।
त्यत्रो 1 देखि 16 मुखियासम्म पनि।
अनि उसले त्यो माला लगाएर घरमा ल फ्याँक्दियो क्या। त्यो मालाको कुनै दोष छैन, दोष उसको धारणाको दोष हो,
बिचरा त्यो मालाको के दोष होइन,
उसको आफ्नो धारणाको दोष हो।
त्यो रियल घटना हो।
रियल घटना त म भन्दैछु त, सत्य घटना, सत्य घटना हो यो।
ए कस्तो जोक जस्तै, तर हजुर जोक।
उसले फेरि हातभरि औँठी लाउँथ्यो, मन्त्र साधना गर्थ्यो, दुनियाँभरको मन्त्रहरू साधना गर्थ्यो, अनि रुद्राक्ष पुरै लाउँथ्यो, अनि इन्टरभ्यू दिन गयो एम्बेसीमा, अनि सबै छ, उसले अझ के के तन्त्र मन्त्र गरेर के के खल्तीमा पनि हालेको थियो उसले।
ओके, मन्त्रहरू।
अनि ऊ निश्चित थियो, तर भिसा भएन, भिसा लागेन।
ओके
त्यसकारण त्यसरी होइन, टोटल्ली आफूमा भर परेर, सपोर्टिङ डिभाइसेसको परावलम्बी नभएर, स्वावलम्बी भएर कुनै पनि काम पर्फेक्टली गर्नुहोस्, निरपेक्ष भावले, कुनै अपेक्षा भए हुन्छ नभए हुँदैन भनेर गऱ्यो भने ऊ सफल हुन्छ।
ओके, अब अर्को
र अर्को कुरा के भने लास्ट, अब लास्ट भन्नाले कतिवटा भयो,
छैठौँ, ए सातौँ भयो, सातवटा हुनुपर्ने हजुर। ए हो, सातौँ हो,
छैटौँ, एउटा लक्ष्य तय गर्ने कुरा छ।
छैटौँ हो कि सातौँ? हजुर
अभिरुचि अनुसारको लक्ष्य चाहिँ हुनु पर्यो। मैले अन्त सुरुमै भन्नुपर्ने कुरा है, अभिरुचि अनुसारको लक्ष्य हुनुपर्छ।
हो, त्यो त सधैँ भन्नुहुन्छ हजुर।
यो एउटा छैटौँ भयो। सातौँमा चाहिँ अनि योग ध्यान प्राणायामको अभ्यास निरन्तर, शिक्षा र अभ्यासको प्रबल प्रयत्न, यसले स्वभाव समेत परिवर्तन गरिदिन्छ। शिक्षा र अभ्यासको प्रबल प्रयत्न यति गर्यो भने, र बेला बेलामा आफूलाई आत्मसुझाव दिइराख्ने, म सुन्दर छु, म आकर्षक छु, हरपल सोचिरहने, चिन्तन अघि आयो नि कुरा, चिन्तन गरिराख्ने, ह्यामरिङ गरिराख्ने।
हो
हाम्रो विचार त एउटा यस्तो हतियार हो, हथौडा हो, रात दिन तपाईँलाई कुदेको छ। तपाईँ निदा हुँदा पनि तपाईँलाई कुदेको छ, तपाईँ होसमा हुँदा पनि तपाईँलाई कुदिराखेको छ क्या, कुदिरहेको।
हो,
राम्रो विचार गर्नुमा चाहिँ राम्रो कुदिरहेको छ तपाईँलाई, नराम्रो विचार गर्नुमा चाहिँ नराम्रो कुरूप बनाउँदैछ तपाईँलाई।
नराम्रो हो,
त्यसकारण राम्रो अब आफू त्यो हथौडा आफै लिनु, हथौडामाथि आफ्नो स्वामित्व आफैले हथौडाले नहानोस्। बुझ्दै हुनुहुन्छ नि कुरा?
बुझेँ।
हथौडाले आफै ड्याङ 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 हान्यो भने बिगारिदिन्छ, जस्तो पाए त्यस्तो हथौडा लाग्छ। त्यसकारण विचाररूपी हथौडालाई, सुन्दर हथौडालाई चलाउनुहोस्। म सुन्दर छु, मेरो शरीर स्वस्थ छ, निरोग छ, सबल छ, म जे पनि गर्न सक्छु, आत्मविश्वासले भरिएको छु। आत्मविश्वास भनेको आफूप्रतिको विश्वास, म जे पनि गर्न सक्छु भन्ने भावनाले लबालब छु। आफ्नो जीवनलाई म उच्चो उठाएरै छोड्छु, कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आओस्, नेगेटिभ आउँछन् धेरै ओह्राली उकाली, एक नास पाइला चाल्दै जानेछु।
ओके,
लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जानेछु
सम्हाल्दै जानेछु।
र आफ्नो सब कुरालाई सो इच्छा अनुसार ढाल्नेछु, यो म गरेर छोड्नेछु, यसैको लागि म धरतीमा आएको हुँ, यो शरीरमा आएको हुँ भन्ने भाव दिइरहनु आफूलाई।
ओके,
अनि हेर्नु न तपाईँ, निरीह बनेको छ, सक्दिन उदास, अनि दारूको रक्सी,
ठुस्स ठ्यास्स अर्काको कुरा काटेको छ,
बसेको छ, नेगेटिभिटीमा डुबेको छ, जासुसी चियो चर्चो गरेको छ, कहाँ पुग्नु पर्ने कहाँ कुरा
डुबेको छ, गरेको छ, अल्मलिएको छ सानो सानो कुरामा।
सानसानो कुरामा।
ओके, र यो सातवटा कुरालाई एउटा सूत्र बनाएर हामी यसलाई कन्टिन्यू गऱ्यौँ भने यसमा फेल हुने त चान्सेस छैन, हामी धेरै सक्सेसफुल व्यक्ति त बन्न सक्छौँ। र यहाँले एसएमएस गरेर आफ्नो कुराहरू, जिज्ञासा, लाइफ सम्बन्धी यो मात्र होइन अरू पनि कुराहरूलाई तपाईँको होइन, पुनर्जन्म, पूर्वजन्म, अहिलेको लाइफ, अब विभिन्न कुराहरू, यो जुन अरू डिभाइसेस भन्नुभयो, यो मुखे, यो रुद्राक्षको बारेमा विभिन्न कुराहरू छन्, मन्त्र, यताउता तन्त्र, योहरू पनि बुझ्न सक्नुहुन्छ, किनभने यो यिनीहरू सबै हाम्रो जीवनसँग सम्बन्धित छ। सो इन सर्च अफ लाइफमा यहाँले एसएमएस गर्नुहोस्। यसको लागि टाइप गर्नुहोस् GFM space LIFE life, space दिनुहोस् अनि मेसेज टाइप गरेर 4343मा सेन्ड गर्नुहोस्। संसारको कुनै पनि कुनाबाट एसएमएस गर्न सक्नुहुन्छ अथवा दाङवासीहरूले पनि एसएमएस गर्न सक्नुहुन्छ। एकपल्ट फेरि GFM space LIFE life space अनि मेसेज टाइप गरेर 4343मा सेन्ड गर्नुहोला। र यहाँनिर प्रकाश नेपालीजीले एउटा प्रश्न सोध्नुभएको छ, तर त्यसभन्दा अगाडि हामी ब्रेक गर्छौँ। तपाईँको एन्सर दिनुभन्दा अगाडि ब्रेकपछि उहाँको एन्सर पनि हुन्छ अनि अर्को चाहिँ हाम्रो
ध्यान पनि हुन्छ, एउटा के
ध्यान पनि हुन्छ, क्रियायोग कसरी गर्ने भन्ने त्यो अलिकति उहाँले हामीलाई देखाउनुहुनेछ बाटो। हामी ब्रेकपछि भेट्नेछौँ यहाँलाई।
In Search of Life.
हजुर, हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ गोर्खा FM 93 मेगाहर्जबाट, जुन अनलाइन पनि सुन्न सक्नुहुनेछ। लगन गर्नुहोस् www.gorkhafm.com र बोल्दैछु, एकपल्ट परिचय पनि दिइहालौँ।
म स्वामी आनन्द विनोद, प्राध्यापक विनोद शर्मा।
हजुर, म रिता लिम्बू। स्वामीजीसँगै हाम्रो कार्यक्रम इन सर्च अफ लाइफ हरेक शनिबार यही समयमा आउँछ, जुन तपाईँले दाङको इन्द्रेणी एफएमबाट पनि सुनिरहनु भएको छ। र यहाँले पनि आफ्नो जीवन सम्बन्धी आफूलाई लाग्छ नि के हो यो जीवन, जीवन सम्बन्धी कुनै पनि क्वेसन सोध्न सक्नुहुनेछ, किनभने कार्यक्रमको नाम हो इन सर्च अफ लाइफ। र हाम्रो विनोद सरलाई डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ विश्व जागरण अभियानमा, तर यसको लागि फोन नम्बर म दिन्छु। बिहान 10 देखि साँझ 5 बजेसम्म मात्रै हो, 10 देखि 5 बजेसम्म। फोन नम्बर हो 44 80 395, 44 80 395। तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने अब मेन्टली अथवा यो स्पिरिचुअल कुरामा तपाईँलाई कन्फ्युजन छ भने पनि सुन्न सक्नुहुनेछ। ओके, र यहाँ एउटा एसएमएस आएछ सर। प्रकाश नेउपानेले भन्नुभएछ कि योगले हाम्रो सामान्य रोगहरू ठिक हुन्छ, योगाका अथवा योगका विशेषताहरू पनि बताइदिनु होला विनोद सर भनेर। हजुरको नामै यसको अरू विशेषताहरू, फाइदाहरू के हो, योग गर्दा के के हुन्छ भनेर भन्नुको लागि।
विशेषता ओके, तपाईँले जुन प्रश्न सोध्नुभयो योगले सामान्य रोग ठिक हुन्छ, प्रश्नमै जवाफ लुकेको छ, ठिक हुन्छ।
ठिक हुन्छ, सामान्यभन्दा ठुल्ठुलो रोग पनि ठिक भएको देखिएछ।
एकदमै ठुल्ठुलो हेपाटाइटिस बी समेत असाध्य भनिएको हेपाटाइटिस बी, अझ मैले त क्यान्सर पनि र HIV positive पनि
क्यान्सर पनि, क्यान्सर त्यो पनि नेगेटिभ भएको छ, मतलब पोजिटिभ भएकोहरू पनि जाति भएको छ।
भएको छ, नेगेटिभ भएको छ। निरो मार्कोफ एसिस्टेन्ट एनालाइसिस किन गर्दैनन् मान्छेहरू? म दङ्ग पर्छु। मैले बारम्बार यो कुरो भनेको छु। अमेरिकन एकजना लेडी महिला 1990तिरको सन् पत्रिका पल्टाएर हेऱ्यो भने थाहा हुन्छ, कुन महिनाको मलाई थाहा भएन, त्यसमा निरो मार्कोफ एसिस्टेन्ट भन्ने महिला HIV पोजिटिभबाट नेगेटिभ भएकी छिन् योग र भोजनको परिवर्तनबाट।
ध्यान, ओके, भोजन,
चिन्तन र भोजन, अघि हाम्रो सुरुमा कुरा गऱ्यौँ नि, चिन्तन र भोजन अनि योग अभ्यासबाट।
चिन्तन र भोजन।
त्यस कारण तपाईँहरू पनि योग ध्यान प्राणायाममा जुट्नुहोस्, लाग्नुहोस्। अहिले त डाक्टरहरू पनि, एकजना भाइ अहिले आउनु भएको छ क्यानाडाबाट, उहाँलाई सर्भाइकल स्पोन्डिलाइटिस भयो। डाक्टरले भने अब तपाईँ योग अभ्यास गर्नुहोस्। योग सिक्नको लागि यहाँ आउनुभएको छ। अब 6-7 महिना मसँग बसेर अनि उहाँ फर्केर जानुहुन्छ उतै। र उहाँले के भन्नुभएको छ भने एउटा योग इन्स्टिच्युट खोल्नुपर्छ क्यानाडामा, त्यसो भन्नुभएको छ।
त्यही क्यानाडामा। एकदम एकदम राम्रो।
त्यसकारण अघि हामी एउटा कुरा गर्दै थियौँ नि सफलताको सूत्रहरूमा कि मान्छेहरू औँठीमा के केमा भर पर्छन् भन्ने कुरा।
हजुर हजुर हजुर, जन्तर मन्तर।
अहिले त म टेलिभिजनमा हेर्छु, कहिलेकाहीँ कति हाँस उठ्दो दृश्यहरू आउँछ भने कुनै गुरु हुनुहुन्छ अनि मान्छेहरू बसेका छन् माइकमा लाइन लागेर आफ्नो अनुभव बताउनको लागि। विश्वासले होला फाइदा भएको छ, फाइदा भएको छ भनेर भन्छन् त्यहाँ, कसरी भन्छन् थाहा छैन। उहाँले गुरुले भन्नुहुन्छ, तिमीलाई के समस्या छ, हिन्दीमा के समस्या छ भन्दा उनीहरूले भन्छ मलाई छोरीको बिहा भएको छैन अथवा बिजनेस असफल भइरहेछ। अनि उहाँले भन्नुहुन्छ यसो फ्रिज छ घरमा, फ्रिज छ, फ्रिजमा कोको कोला छ कि छैन, कोल्ड ड्रिङ्क्सहरू कुनै छ कि छैन, अहिले त छैन, हाल सफलता हुन्छ।
के भनेको त्यस्तो पनि हुन्छ?
मैले सुनेर मैले यो कुराहरू भन्दैछु। अनि हस् हस् बाबा हस् गुरुदेव भन्छ, दङ्ग पर्छ उसले जवाफ पाएन। यस किसिमका कुराहरू चलेका छन् अध्यात्मको नाममा, यस किसिमका कुराहरू चलेका छन्। कहाँ कुरो, मलाई त आगोमा हिँड्ने कुरा, खाल्टोमा बस्ने कुरा, अनि सिसामा नाच्ने कुरा, यी सबै कुरासँग अध्यात्मको कुनै सम्बन्ध छ जस्तो लाग्दैन।
कहाँको कुरो कहाँ जोड। ओके।
चमत्कारसँग अध्यात्मको कुनै सम्बन्ध हुँदैन। यत्रो विशाल सृष्टि, यो कम चमत्कार हो परमात्माको अस्तित्वको। हेर्नु न, एक एक चिजलाई निहालेर होसपूर्वक हेरौँ त, होइन? त्यसकारण प्रकाश, योगाको विशेषता के के छन् भने तपाईँको शरीरलाई स्वस्थ बनाउँछ, तपाईँको मनलाई स्वस्थ बनाउँछ र आत्माको अनुभूति गराउँछ। म भन्दै थिएँ कि प्रकाश, योग खोज्नु, योगले तपाईँको शरीरलाई स्वस्थ बनाउँछ, तपाईँको मनलाई स्वस्थ बनाउँछ र आत्माको अनुभूति दिलाउँछ।
ओके,
योभन्दा ठुलो विशेषता, समग्र सम्पूर्ण विशेषता यो तिनवटा हो।
तपाईँको जीवनलाई नै अर्को नयाँ रूप दिन्छ होइन, तपाईँ नयाँ जन्म हुन्छ प्रकाश।
एकदम।
र क्वेसन धेरै गर्नुभन्दा पनि काम गरेर आफै अनुभव गरौँ क्या कति कुरा त होइन। हजुर, अब हामी एउटा ध्यान क्रिया गर्छौँ,
अरू केही प्रश्नहरू पछिको लागि राख्नु भने।
ध्यान गर्छौँ पछिको लागि अरू। र यो चाहिँ यो क्रिया सातवटा जुन हामीलाई विनोद सरले दिनुभएको थियो, सातवटा मेन सूत्रहरू सफलताको मध्ये एउटा चाहिँ यो क्रिया, ब्रिदिङको एक्सर्साइज, क्रिया योग, सरी।
क्रिया योग। अब तयार हुनुहोस्। अब यति राति एउटा ध्यान गरेर आजैबाट सुरु गर्नुहोस्। दिनमा 5 पल्ट गर्नुहोस्। भोलि बिहान उठ्ने बित्तिकै एकदमै तपाईँलाई सर्ट टोयलेट जानु छ भने गएर आएर ओछ्यानमै बसेर 20 मिनट गर्नुहोला भोलि बिहान पनि। अनि आफ्नो नित्यकर्म सकेपछि भोलि बिहान फेरि 20 मिनट गर्नुहोला। अनि दिउँसो पनि एकपल्ट 20 मिनट गर्नुहोला, साँझमा गर्नुहोला, अनि फेरि सुत्ने बेलामा गर्नुहोला। गरी हेर्नुहोस् न, 3 महिना जति सङ्कल्प गरेर गरी हेर्नुहोस्। अनुरोध, ढाड सिधा गर्नुहोस्। तरिका बताउँदैछु हामी अहिले। ढाड सिधा गरेर पद्मासन राम्रो हो क्रियायोगको लागि, पद्मासन राम्रो हो, पद्मासनमा बस्न सके। नभए सहजासन, सिद्धासन अथवा कुर्सीमै बसे पनि हुन्छ। ढाड सिधा गर्नु जरुरी छ। औँलाहरूलाई क्लास गरेर काखमा राखे हुन्छ। औँलाहरूलाई क्लास गरेर भन्नाले एक औँलाहरूलाई एकअर्कामा गाँसेर काखमा राख्दा हुन्छ वा ज्ञान मुद्रामा घुँडामा राख्दा हुन्छ। अनि अनुहारलाई अलिक मुस्कान युक्त बनाउनु पर्यो, अनुहारलाई अलिकति हँसिलो बनाउनु पर्यो। पक्कै पनि गाह्रो छ अनुहारलाई हँसिलो बनाउन, थाहा छ मलाई, तर बनाउन सक्छन्। हाफ स्माइल, अलिकति हाफ स्माइल, अनि थर्ड आईमा दृष्टि स्थिर गर्नु, टिका लाउने ठाउँको बिचमा दृष्टिलाई स्थिर गर्नु। अनि त्यसपछि नाकबाट श्वास लिन सुरु गर्नुहोस्, लामो गहिरो फोक्सोसम्म, नियमित बिस्तारै लयबद्ध श्वास, लङ डिप सुरु गर्नुहोस्। Slow rhythmic and continuous breath, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर। निरन्तर भन्नाले तपाईँले गरेको सङ्कल्पसम्म, 20 मिनटको सङ्कल्प गर्नुभएको छ भने 20 मिनट पुरै हठपूर्वक गर्नुहोस्, सुरु गर्नु। अनि त्यसपछि तपाईँ आनन्दसँग कुल्टे फर्केर सुत्नुहोस्। तपाईँको निन्द्रा हेर्नुहोला आजको, हिजो अस्तिको भन्दा आजको निन्द्रा एकदमै फरक हुनेछ। तपाईँको ध्यान सुरु छ, जारी छ। Long deep slow.
Rhythmic and continuous breath. लामो, गहिरो, बिस्तारै, लयबद्ध र निरन्तर श्वास। थर्ड आईमा दृष्टि, ढाड सिधा, ज्ञान मुद्रामा बुढी औँला र चोर औँलालाई जोडेर त्यसलाई ज्ञान मुद्रा भन्छौँ। त्यसैलाई घोप्ट्याइदियो भने फेरि चिन मुद्रा बन्छ त्यो। ज्ञान मुद्रामा घुँडामा हात अथवा औँलाहरूलाई क्लास गरेर काखमा राख्दै ढाड सिधा गरेर थर्ड आईमा दृष्टि केन्द्रित गरेर आँखा बन्द गरेर अनि अनुहार अलिकति हँसिलो बनाएर लामो, गहिरो, बिस्तारै, लयबद्ध र निरन्तर श्वास जारी राख्नुहोस्। यसलाई लङ समुद्रको ज्वार भाटा छालहरू जस्तो आवाज पनि पृष्ठभूमिमा गुन्जिराखेको छ। त्यो नै तपाईँको ध्यानको सङ्गीत हो। प्रकृतिको सङ्गीतभन्दा ठुलो सङ्गीत अरू के हुन सक्छ ध्यानको लागि? र सङ्गीतले ध्यानमा धेरै गहिरो गहिरो सहयोग पुर्याउँछ। तपाईँलाई अत्यन्त अतल गहिराईमा, अत्यन्त अतल गहिराईमा डुबाउनको लागि मद्दत गर्दछ। Long, deep, slow, rhythmic and continuous breath. लामो, गहिरो, बिस्तारै, लयबद्ध र निरन्तर श्वास, यही नै क्रियायोग हो जुन भगवान कृष्णले अर्जुनलाई सिकाउनु भएको थियो। महाअवतार बाबाले लाहिडी महाशयलाई, लाहिडी महाशयले युक्तेश्वर गिरीलाई, युक्तेश्वर गिरीले योगानन्दलाई, योगानन्दले पश्चिमी देशहरूमा। लगभग यही नै हो। अलिकति थोरै केही फरक छन् विधि विधानले गर्दा, योगिक नियम र मर्यादाको कारणले गर्दा। सबै कुरा मैले रेडियोबाट भनिनँ, तर मूलत आधारभूत कुरो चाहिँ मैले भने यही नै हो। आधारभूत ध्यान लामो, गहिरो, लयबद्ध, बिस्तारै र निरन्तर श्वास एकछिन जारी रहोस्। अनि त्यसपछि तपाईँको ब्लकको सुत्नुहोस्। यति गहिरो निद्रा हुनेछ, यति फ्रेस, यति साउन्ड स्लिप, स्वप्नरहित निदरीले तपाईँलाई स्वागत गर्नेछ। भोलि बिहान उठ्दा फ्रेस, ताजा भएर उठ्नुहुनेछ। गहिरो श्वास अब एकैछिन 1 मिनट जति जारी राख्नुहोस्, सक्नुहुन्छ। हामी त समय सीमामा आबद्ध छौँ। समयले नेटो काटिसकेपछि हामीलाई बस्ने अनुमति हुँदैन। हामीले बिदा मागेर गएपछि पनि तपाईँले यो टेक्निकलाई ढाड सिधा राखेर, ज्ञान मुद्रामा घुँडामा हात राखेर वा चिन मुद्रामा घुँडामा हात राखेर अथवा औँलाहरूलाई क्लास गरेर काखमा राखेर थर्ड आईमा दृष्टि स्थिर गरेर, यही हुन् विशेषताहरू क्रियायोगको। थर्ड आईलाई विशेष आज्ञा चक्रमा राखेर अनुहारलाई अलिक मुस्कानयुक्त बनाएर लामो, गहिरो र बिस्तारै नियमित र लयबद्ध श्वास गर्नुहोस्। 20 मिनट जति गर्नुहोस् अनि त्यसपछि सुत्नुहोला। हामीले यो सिकायौँ। यो तपाईँले 5 टाइम आज बेलुकाको सुरु भयो, भोलि बिहान उठ्ने बित्तिकै गर्नुहोस्, अनि फेरि भोलि बिहानको नित्यकर्म पश्चात गर्नुहोस्, अनि त्यसपछि दिउँसो एकपटक गर्नुहोस्, साँझमा गर्नुहोस् र बेलुका सुत्ने बेलामा गर्नुहोस्। नभए दिनमा 2 पटक बिहान र बेलुका गर्दा पनि हुन्छ।
ध्यान गर्नुहुन्छ, गर्दा पनि हुन्छ है। हजुर, यो गर्दै गर्नु होला कन्टिन्यू तपाईँहरू। अब हामी यहाँबाट बिदा चाहन्छौँ। यसपछि हाम्रो गोर्खा।